सडकका गजेडीहरूले गरेका कानेखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा?
प्रमाण छैन भन्नुभएको छैन उहाँले, प्रमाण छ भन्नुभएको छ।
के सचिने, के भएको छ र? सबै देशको सबै राजनीतिक दलहरू हाम्रो पछाडि लागिराखेका छ, हामीलाई चाहिँ लखटिराखेका छ।
त्यो वाहियात हो, त्यो वाहियात हो मेरो जवाफ, त्यो ननसेन्स हो, प्रमाणित गर्नुहोस्।
अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो।
यसको जवाफ कसले दिने?
अब योभन्दा बढी के गर्नु पर्यो?
3 महिना लाग्छ। तपाईँले धम्की दिनुभयो, तपाईँले सिद्ध्याउने कुरा गर्नुभयो भन्ने कुरा छ।
म छँदै थिइनँ त्यहाँ, म काठमाडौँमा थिएँ।
पहिलो स्टेप अगाडि बढाएको हो। तपाईँको यो स्टेप दायाँ बायाँ भयो भने दोस्रो स्टेप त तपाईँहरूलाई थाहै छैन म के बढाउँछु।
फेरि
मैले रेस्पेक्ट गरिरहेको छु, हाम्रो पूर्व महामन्त्री हो, यसमा मेरो दुई मात्रै रहेन। उहाँको क्षमताप्रति म सम्मान गर्छु, यसमा पनि दुई मत रहेन। तर म यो विषयमा बहस गरेर सकिने सचिने के सकिने? जुन चाहिँ अपोजिसनमा बस्नुपर्ने दल एकाएक रातारात राति 12 बजे बिचौलियाको घरमा बसेर तपाईँको सही गरेर मन्त्रीमण्डल बनाउनु पर्ने के भएको थियो देशमा?
हो, यही प्रश्न
त्यस कारणले हामीले त काम गरेर 30औं वर्ष यो देशमा कसैले नगरेको काम गरेर निस्केको छु। जनताको दिनको 1.5 करोड रुपियाँ बचाएको छु, दिनको तपाईँ एक वर्षको 4.5 अर्ब बचाएको छु। मित्रहरूलाई तपाईँहरूलाई चाहिँ क्र्याक बन्छ, तपाईँहरूलाई चाहिँ राम्रो सूचना बन्छ, राम्रो हेडलाइन बन्छ, खोज्नु पर्यो। त्यो काम गरेको छु। नामै नलिउन, गलतको भ्रष्टाचारको कुरा, सुशासनको हकमा कुनै पनि कोही पनि हाम्रो अगाडि त्यो छुटिन सक्दैन। हाम्रो अगाडि सबै समान हो। त्यो हाम्रो मुकुल ढकालजीको चाहिँ आफ्नो प्रतिवेदन हो।
त्यो वाहियात कुराको जवाफै दिनु पर्दैन भाइ,
जवाफै नदिने?
पर्दै पर्दैन। हाम्रो प्रवक्ताले जवाफ दिइसक्नुभयो।
तपाईँमाथि गम्भीर आरोप लागेको छ, तपाईँ जवाफै नदिने भनेपछि
तपाईँ सडकका गजेडीहरूले गरेका कानेखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा?
प्रमाण छैन भन्नुभएको छैन उहाँले, प्रमाण छ भन्नुभएको छ। प्रमाण लिएर आऊ, कारवाही गर्छ।
आरोप त लाग्यो नि त।
आरोप त तपाईँको लागि जे पनि भनिदिन सक्छु नि मैले।
अनि हिजोको महामन्त्रीले आज गजडी भनेर तपाईँले व्याख्या विश्लेषण गर्दै गर्दा यो कस्तो खालको
ए भाइ, प्रवक्ताले जवाफ दिइसक्नु भएको छ। त्यो वाहियात हो, त्यो वाहियात हो मेरो जवाफ।
चाहन्छु। पार्टी स्थापनाको दिनदेखि आज म यहाँ यति बेला भएको समयसम्म पार्टी अफिस खुला छ। पार्टीमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ हाम्रो लेखा छ, लेखा आयोग छ, तपाईँको अर्थ विभाग छ, त्यसमा एकाउन्ट हाम्रो टिम छ। यो तिनवटा निकायले हेर्छ हाम्रो अर्थ है। त्यस कारणले त्यहाँ गएर हेरेर छानेर सम्बन्धित निकायले 24 घन्टा हामी खुला छौँ, खुला दिलले एकदम तपाईँको छाती खोलेर उहाँहरूलाई को कोलाई के के हेर्न मन लाग्छ। पार्टी खोलेको दिनबाट है, मैले यो अस्तिको आजको भोलिको हिजोको भन्दिनँ, पार्टी स्थापना भएको दिनदेखि आजसम्मको सबै हाम्रो हिसाब किताब हेर्न सक्नुहुन्छ। खुला छ हजुर, खुला छ।
यो पार्टीमा लगानी पनि तपाईँ स्वयंले पनि घर खेतै बेचेर पनि लगानी गर्नुभएको छ भन्ने खालको कुराहरू चर्चामा आउँछ कि यो पार्टी स्थापनाको लागि।
म डिपी अर्याललाई सुन्नुहोस्, होइन त्यो छैन, त्यो छैन हजुर। त्यसमा मैले घर खेत बेचेर लगानी गरेको छैन। त्यस कारणले त्यो बाहिर व्याख्या मैले आफू यो सुप्रिम बन्नका लागि म त्यो भन्न चाहन्न। मैले गर्न सक्ने सहयोग म गरिरहन्छु, हिजो पनि गरेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। त्यस कारणले
जीपी अर्याल भनेको चाहिँ रास्वपाका लागि राष्ट्र ब्याङ्क हो कि होइन?
होइन त्यो हुनै सक्दैन, हुनै सक्दैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा नेपाली जनताको माया र नेपाली जनताको प्रेम, नेपाली जनताको एक एक रुपियाँ एक एक हजार रुपियाँ उठाएर चलेको संस्था हो। त्यस कारणले यो भोलि पनि यसै गरी चल्ने हो। त्यस कारणले हामी कहाँ चाहिँ एउटा यो भुलभुलावटमा नपरौँ भने डिपी अर्याल एकजनाले अथवा अर्को कोही एकजना नेताले राष्ट्रिय स्वतन्त्र पार्टी चलाउँदैन।
हजुर,
यो आर्थिकमा पनि चलाउँदैन, वैचारिक रूपमा पनि चलाउँदैन, नेतृत्वमा पनि चलाउँदैन। यो जनताको पार्टी हो है, हामी यसमा ध्यान दिनुपर्छ।
यो पुरानो दलहरू र तपाईँहरूमा पछिल्लो समय लगभग उस्तै के विवादहरू पनि उस्तै होइन, तपाईँहरूले गरेको नेतृत्वकरण पनि लगभग उस्तै देखिन्छ। के फरक, के नयाँ शक्ति नयाँ पार्टी भनेर जनताले आशा अपेक्षा गर्नुपर्ने बाँकी के छ तपाईँहरूसँग, त्यो भनिदिनुहोस् त।
तपाईँ र म यही समाजको हो, एउटा ध्यान हो है। हामी अर्को ग्रहबाट आएको होइन। तपाईँ हामी नयाँ पुस्ता भए पनि पुराना पुस्ता पनि यही समाज हो। यो समाज हामीले बनाएको हो। त्यस कारणले हामीले बनाएको यही समाजमा बस्दाखेरि तपाईँले देखाए जस्तो एकैचोटि त्यो कोइनको चाहिँ अपोजिट साइज जस्तो हुँदैन। त्यस कारणले चाहिँ त्यसलाई समय लाग्छ।
तर तपाईँहरूको उदय त फेरि त्यसरी नै भएको थियो नि त, होइन?
हामी यही समाजको हो होइन। यो देशको संविधानलाई मानेर हामी पार्टी खोलेको हो नि त। यो देशको संविधानलाई मानेपछि त हामी त बिल्कुलै अर्को ग्रहको जस्तो हुन सक्दैनौँ
हो, यही प्रश्न तपाईँको सभापतिले पनि के भन्नुभयो भने विगतमा मैले अलि धेरै बढी बोलेछु, अलि धेरै बढी मैले आश्वासन बाँडेछु भनेर जसरी नेकपा यसको कार्यक्रममै बोल्नुभयो नि, त्यो सही हो?
होइन।
तपाईँहरूले अलि बढी आश्वासन बाँडेको हो जनतालाई?
यस्तो पार्टी सभापतिज्यूले बोलेको कुरा
किनभने स्थापनाको 6 महिनामै तपाईँहरू होइन देशकै चौथो ठुलो शक्ति हुनुभयो, संसदमा 21 सिटसहित प्रवेश गर्नुभयो, तर त्यो जुन अपेक्षा अनुसार फेरि काम गर्नु सक्नु भएन। यो मेरो मात्रै होइन है,
कसले चाहिँ त्यो डिफाइन गरिरहेछ मैले यो बुझिरहेको छैन क्या। हामीले एउटा कुरो त जनताको अपेक्षा एकदमै धेरै छ, यो कुरा सत्य हो। किनभने मेरो पनि अवश्य अवश्य मैले त्यसमा मेरो
चिया चौतारीमा पनि गफ हुन्छ नि, चिया चौतारीमा पनि गफ हुन्छ। हिजो जुन अपेक्षा
मान्ज्यू, यो कसले
गुनासो छैन।
त्यो छैन कि।
डिफाइन गरेको भन्दा नि तपाईँहरूको जुन होइन, तपाईँहरूको जुन 38 जिल्ला घुमेर प्रतिवेदन बनाउनु भयो नि, त्यतिखेरका महामन्त्री यहाँ अर्थात् पार्टीका एउटा जिम्मेदार व्यक्तिले नै रास्वपा अब यस्तै पारा हो भने 84मा राष्ट्रिय दल समेत बन्दैन भनेर प्रतिवेदनमा उल्लेख गर्नु भएको छ कि अब अरूले भनिदिनुपर्छ त?
जनताले म तपाईँलाई एउटा त्यो उहाँले बनाएको उहाँका लागि प्रतिवेदन हो, उहाँले लेखेको कुरा हो। त्यस कारणले त्यसलाई पार्टीले ओन गरेको छैन, त्यसलाई त्यो हाम्रो मुकुल ढकालजीको चाहिँ आफ्नो प्रतिवेदन हो। मैले तपाईँहरूलाई एउटा कुरा भन्ने ल आज,
हजुर,
त्यो प्रतिवेदन रासोपाको होइन।
मैले होइन कुनै गरेको छैन, सार्वजनिक छ त त्यो कुरा, मैले अहिले भन्नै परेन। मैले हजुरलाई एउटा कुरा भन्छु ल आज।
प्लिज।
पूर्व महामन्त्रीज्यूले लेख्नु भएको तपाईँहरूको भाषाको जुन प्रतिवेदन छ त्यो तपाईँहरूले अनुकूल मिल्यो भने फुर्सदमा पढ्नु होला, काहीँ छ होला सार्वजनिक रूपमा। त्यो पढ्नु भयो भने आदरणीय पार्टी सभापतिज्यूले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहबाट यो पार्टी घोषणा गर्नु अगाडि हामीले त्यही कुरा थाहा पाएर जुन कुरा उहाँले लेखेर ल्याएर प्रतिवेदन भनिराख्नु भएको छ त्यही कुरा बुझेर, यो देशको अवस्था बुझेर अध्ययन गरेर त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको है। म तपाईँहरूलाई यति भन्छु ल। त्यस कारणले त्यहाँ लेखेको कुरा मेरा लागि चाहिँ केही पनि नयाँ छैन, किनभने त्यो थाहा पाएरै हामीले पार्टी खोलेको, त्यो थाहा पाएरै पार्टी खोलेको हो कि पार्टीको स्थापना नै देशको अवस्था त्यो छ भनेर खोलेको हुनाले मेरा लागि त्यो कुनै नौलो कुरा होइन।
जस्तो तपाईँहरू सच्चिने या सकिने भन्ने बाटो जुन छ नि, त्यही त सच्चिने या सकिने भन्ने एउटा निष्कर्ष जुन उहाँको प्रतिवेदनमा थियो, भनेपछि यो केही पनि होइन।
त्यो उहाँको विषय, एकजना व्यक्तिको विषयलाई धेरै बहस नगरौँ हजुर, किनभने मैले रेस्पेक्ट गरिरहेको छु, हाम्रो पूर्व महामन्त्री हो, यसमा मेरो दुई मतै रहेन, उहाँको क्षमताप्रति म सम्मान गर्छु, यसमा पनि दुई मत रहेन। तर म यो विषयमा बहस गरेर सकिने सचिने के सकिने के सचिने के भएको छ र? सबै देशको सबै राजनीतिक दलहरू हाम्रो पछाडि लागिराखेका छ, हामीलाई चाहिँ लखटिराखेका छ, जनताहरू अब हामीसँग अपेक्षा गरिरहेको छ, के सकिएको छ, के बिग्रिएको छ?
जुन चाहिँ उहाँले जस्तो किसिमको आरोप।
चारवटा मन्त्रालय सम्हाल्दै गर्दा हामीले गरेको काम तपाईँले अरू 30 वर्ष अरू मन्त्रीहरूले गरेको कामसँग मूल्याङ्कन गर्नुहोस् न, त्यसमा त्यताबाट बहस गरौँ न।
कुरा के हो भने नि, जस्तो तपाईँको गृहमन्त्री, तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदाखेरि कतिवटा फाइल खोल्नुभयो, कतिजनालाई उहाँले जेलमा ज्याक्नुभयो?
हामी किन नकारात्मक मात्रै सुरु गरिरहेछौँ भने त्यो चाहिँ गृहमन्त्रीज्यू चाहिँ सोध्नु न प्लिज, किनभने गृहमन्त्रीज्यू हुनुहुन्छ।
तपाईँ पनि त ठाउँमा हुनुहुन्छ, किनभने उहाँले बोल्नु धेर भयो, तर कतिजनालाई चाहिँ उहाँले 3टा फाइल खोल्दाखेरि यो देशका सम्पूर्ण ठुला नेताहरू जेलमा हुन्छन् भनेर उहाँले बोले होइन।
होइन, गृहमन्त्रीज्यूले कतिवटा फाइल खोल्नुभयो भन्ने कुरा मेरो काम सोध्नुहोस्। अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो, अब योभन्दा बढी के गर्नु पर्यो?
यसको जवाफ कसले दिने? 3 महिना लाग्छ एउटा फाइल खोल्न, 3 महिना लाग्छ। तपाईँले अब जनतालाई पनि भ्रम छर्ने
हेर्नुहोस्, यो फाइल खोल्ने भन्ने कुरा, कोही मान्छेलाई समात्ने भन्ने कुरा, कोही मान्छेलाई जेलमा लाने भन्ने कुरा कानुन त मान्नु पर्ला नि। यो देशको नियम त तपाईँ म सबैजनाले मान्नु पर्ला कि गृहमन्त्रीले मान्नु पर्दैन? प्रहरीले जसलाई पनि जति बेला पनि समातेर हाल्न मिल्छ?
भनेपछि उहाँले अलिकति भावुकतामा बोल्नु भएको रहेछ त्यो कुरा।
होइन न, मैले के एउटा फाइलको एक पाना पल्टाउँदैमा सत्ता पल्ट्यो भने यहाँ राति 12 बजेर 15 मिनटमा सही भयो, सही भएको कुरा आजसम्म निस्क्यो बाहिर, केमा सही भएको सोध्नु भएको छ तपाईँहरूले? त्यो चाहिँ हेरौँ न बरु सबैजना मिलेर मागौँ न।
त्यो त संविधान संशोधन गर्न भनेर स्पष्ट भनिएको छ।
मुखले जे भन्दै नि भन्यो, संविधान संशोधन त्यति सजिलो हुन्छ? कहाँनिर के बिग्रियो?
तपाईँले भनेको पनि त प्रमाणित गर्नु पर्यो होला नि त। फाइलै खुलेकै कारण चाहिँ सरकार ढल्यो भन्ने प्रमाणित 1 2 3 यो भनिदिनुहोस् न, जनताले बुझ्नु।
तपाईँले देख्नु भएको त अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, त्यहाँबाट देख्नु भएको छ तपाईँले चाहिँ। अनि के भएको थियो त यो देशमा? दुईटा ठुला दल जुन चाहिँ अपोजिसनमा बस्नुपर्ने दल एकाएक रातारात राति 12 बजे बिचौलियाको घरमा बसेर तपाईँको सही गरेर मन्त्रीमण्डल बनाउनु भने के भएको थियो देशमा?
हो, यही प्रश्न तपाईँलाई, जसलाई तपाईँहरूले है यो सत्ता अहिलेको राज्य जुन यो दलहरू छ यो दलले नेतृत्व गर्दा बन्दैन, जसको विकल्प हामी हौँ भनेर आउनुभयो, तिनैसँग कुम जोड्नु भयो नि त तपाईँहरूले पनि,
देशमा के भएको थियो? यो देश बिग्रन्छ, यो देशमा सरकार बन्दैन।
जसलाई गाली गर्नुभयो।
सुन्नुहोस् न, यो देश हजुरले के भने प्रश्न गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो कोही हाम्रा कोही साथीहरू छन् नि, प्रश्न अर्कालाई उत्तर दिन नदिने, त्यसरी नसोध्नुहोस् न, उत्तर पनि ध्यान दिएर सुनिदिनुहोस् न, होइन? प्रश्न सोधिसकेपछि तपाईँको हामी चौथो ठुलो राजनीतिक दल यो देशको, यो देशमा सरकार नबनिँदै गर्दा सरकार चल्दैन भने देश तपाईँको चाहिँ तपाईँको सिस्टममा जान सकेन भने हामी हेरेर बसिरहने बाहिर, त्यो त मिलेन। त्यस कारणले हामीले चारवटा मन्त्रालय लिएर के गर्यौँ त, कति गर्यौँ त, तपाईँले अब व्याख्या गर्ने यसमा हो क्या। त्यस कारणले मैले अघि पनि तपाईँलाई भने 30 वर्ष अरूले गरे के गरे र 4 महिनामा हामीले के गर्यौँ, त्यसमा अलिअलि तपाईँहरू चाहिँ अलि निर्मम भएर अलि अध्ययन गरेर जनतालाई चाहिँ सही कुरा गलत कुरा पनि बताइदिनुहोस्। रासोपाले गरेका हरेक कुरा जनतालाई बताइदिनुहोस्, हामीले लुकाउनु पर्छ भनेका छैनौँ, हाम्रा सबै कुरा सर्लङ्ग भनिदिनुहोस् र राम्रा कुरा पनि भनिदिनुहोस्। त्यस कारणले कुम जोड्ने भन्ने भन्दा पनि तपाईँको हाम्रो जस्तो संविधान, हाम्रो जस्तो अहिलेको शासकीय स्वरूपमा एक दलले मात्रै तपाईँको बहुमत ल्याउन नसकेको अवस्थामा मिलिजुली सरकार बन्नुको विकल्प छैन। र यो नेपालमा मात्रै होइन, यो अरू देशको पनि प्र्याक्टिस हेर्नु होला हजुरले। त्यस कारणले यो अरू देशमा पनि लागू हुने कुरा हो, यो नेपालमा कुनै नयाँ र रासोपा आएपछि चाहिँ रासोपा सरकारमा जानै नहुने, रासोपाले सरकार चलाउनै नहुने, मन्त्रालय सम्हाल्नै नहुने,
होइन, फेरि यो जनताको म्यान्डेट तपाईँहरूलाई जुन थियो नि, सरकारमा जाने थियो त 21 सिट त पाएकै हो लोकप्रिय मत, तर सरकारमा जानको लागि
त्यो चाहिँ कुन पार्टीलाई थियो भन्नु त? यो पटकको सरकारमा जाने म्यान्डेट, सरकार चलाउने म्यान्डेट कुन चाहिँ पार्टीलाई थियो?
त्यो त काङ्ग्रेस एमालेलाई नै हो नि।
कसरी कसरी 1 करोड 80 लाख जनता, 1 करोड 80 लाख भोटर भएको ठाउँमा 27 लाख मत ल्याउनेलाई, 28 लाख मत ल्याउनेलाई चाहिँ सरकार चलाउने म्यान्डेट कसले भनेको?
प्रमुख दल हो, ठुलो दल हो
कहाँ लेखेको छ त्यो? संविधानमा लेखेको छ?
भनेपछि चौथो दलले चलाउने।
होइन, एउटै दलले गर्न सक्ने काहीँ लेखेको छ? छैन नि। दुई तिनवटा चारवटा दल बनेर उनीहरूलाई पनि साथी चाहियो नि।
तपाईँहरू यसपालि पनि सरकारमा जाने हो?
अनि गएका छौँ त हामीले त सबभन्दा पहिला तपाईँको 12 बजेर 15 मिनटमा सही गरेको, भोलिपल्ट बिहान सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक गरे होइन? तपाईँ मेरो कुरा नसुने हतार गर्नुहुन्छ, कोही प्रश्न सोध्न।
कोहीले पनि नजाने, हामी नो not एगे
सबभन्दा पहिला संसदीय दलको बैठक बसेर नयाँ गठबन्धनमा नजाने भन्ने निर्णय गर्ने दल सबभन्दा पहिला रासोपा, अनि रासोपालाई सरकारमा जाने भनेर आज सोध्दै हुनुहुन्छ।
कोहीले पनि गर्नुभएको थियो। तपाईँहरू मिसन 84 भनेर पनि हिँड्नुभयो, तर फेरि सरकारमा जानुभयो।
केही भएको छैन। मिसन 84 स्टिल बाँकी छ, 84 आउन बाँकी छ। हामी काम गरिरहेका छौँ। आज पनि त्यसकै एउटा काम भइरहेको यहाँ, त्यस कारणले यसमा आत्तिनु पर्दैन हजुर, केही आत्तिनु पर्दैन।
मान्ज्यू, एउटा प्रश्न, जस्तै तपाईँहरूले भन्नुभयो सरकारमा जानु चाहिँ रासोपाको गल्ती थियो त्यतिखेर
भने छैन। सरकारमा गएर काम गरिरहेको छौँ, तपाईँ कसरी गल्ती भयो? सरकारमा गएर यो देशमा प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले मलाई बोलाएर तपाईँले गर्न लागेको काम गलत भयो क्या, नसकिने काम गर्न खोजियो क्या हो मन्त्रीज्यू भन्दाखेरि होइन सम्माननीयज्यू, मैले 10 दिन अगाडि सक्ने निर्णय गरिसकेको छु र अब सार्वजनिक मात्रै गर्न लाग्यो भनेको छु कि मैले। त्यस कारणले हामीले त काम गरेर 30औं वर्ष यो देशमा कसैले नगरेको काम गरेर निस्केको छु। जनताको दिनको 1.5 करोड रुपियाँ बचाएको छु, दिनको तपाईँ एक वर्षको 4.5 अर्ब बचाएको छु।
प्रतिदिन।
तपाईँको यो कुरा हेर्नुहोस्, यो कुनै बेला व्याख्या गरौँला। त्यस कारणले म आफ्नो कामको चाहिँ धेरै प्रशंसा गर्दै हिँड्ने, यो त चर्चा परिचर्चा गर्दै हिँड्ने मन्त्री परिनँ। त्यस कारणले म तपाईँहरूलाई यो बाइट लिएको बेलामा अलिअलि सिसा सिसा भनिदिने मात्रै परेँ। त्यस कारणले मैले गरेको काम चाहिँ केलाउनु पऱ्यो क्या मित्रहरूलाई। तपाईँहरूलाई चाहिँ खुराक बन्छ, तपाईँहरूलाई चाहिँ राम्रो सूचना बन्छ, राम्रो हेडलाइन बन्छ, खोज्नु पऱ्यो। त्यो काम गरेको छु,
अब प्रतिपक्षमा रहेर तपाईँहरूको भूमिका चाहिँ के रहनेछ?
हजुर,
हामीले पहिलो दिनबाट देखाइसकेका छौँ। हेर्नु त पहिलो दिनको हाम्रा साथीले पहिलो दिन
जस्तो तपाईँ जुन
अब गिरिबन्धु
बोलेर सुरु गरेका छौँ।
मन्त्रालयमा हुनुहुन्थ्यो नि,
र भुटानी शरणार्थीमा फेरि बहस आउला त सदनभित्र?
गलतको नामै नलिउन, गलतको भ्रष्टाचारको कुरा, सुशासनको हकमा कुनै पनि कोही पनि हाम्रो अगाडि त्यो छुटिन सक्दैन। हाम्रो अगाडि सबै समान हो, सबैलाई हामीले गर्ने एट्याक एउटै हो। किनभने सुशासन कायम गरौँ भने त हो, भ्रष्टाचार अन्त्य गरौँ भने त हो। हामीले कोही व्यक्ति लक्षित गरेका छौँ र कहिले व्यक्तिसँग हाम्रो कुनै रिसिपी छ र कुनै लिन दिन छ र केही पनि छैन हाम्रो।
जस्तो तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ होइन?
गलत गर्नेको विपक्षमा जहिले पनि हामी हुन्छौँ।
अहिले तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ।
अब सकौँ,
जस्तो तपाईँले उहाँले बढाउनु भएको जुन कोरिया जाने टिकटको मूल्य थियो नि, तपाईँले त्यसलाई उल्टाउनु भएको थियो। अहिले के भन्न चाहनुहुन्छ, उहाँलाई सल्लाह सुझाव के छ?
हामीले बोलपत्र आह्वान गरेका छौँ। तपाईँको हरेक वर्ष 82 करोड रुपियाँ, म डाटामा बोलिरहेको छु, तपाईँहरूले यो ध्यान दिनुहोस्, अध्ययन गर्नुहोस् है तपाईँहरूले।
अनि तपाईँले गरेको राम्रो कुरा पनि भनिदिनु भन्दै गर्दाखेरि त्यो चाहिँ तारिफ योग्य थियो फेरि, किनभने श्रमिकको टिकट घटाउनु भएको थियो, त्यो तारिफ योग्य थियो।
त्यही त मैले बोलपत्र आह्वान गरेको छु। सुन्नुहोस् न, बोलपत्र निस्केको छ, बोलपत्र निस्केर 31 दिनको म्याद दिएको छ। अहिले विभिन्न ट्राभल एजेन्सीहरूलाई, विभिन्न संस्थाहरूलाई चाहिँ एप्लिकेसन गर्नुको लागि अहिले समय छ। त्यस कारणले हरेक वर्ष अहिले एउटा ट्राभल एजेन्सीले, एउटा संस्थाले हालिमुहाली गरेर गराएर हरेक वर्ष 82 करोडभन्दा बढी कोरिया जाने हाम्रो नेपाली नागरिकसँग लुटिएको छ। जुन कुरा।